अभियान छ। हेर्नुहोस् त, अहिले मेयर साहबले, हाम्रो नगर प्रमुखजीले, हाम्रो देशको सुरक्षामा खटिनुहुने नेपाल प्रहरीका बालाजु वृत्तका चाहिँ एसपी साहब, इन्सपेक्टर साहब सबै मिलेर हेर्नुहोस् त कस्तो मजाले एकदम राम्रोसँग है।
र यसलाई, यो सफाइलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू र
सफा राख्नको लागि चाहिँ हामीले फोहोर कम फाल्न पर्यो र फोहोरलाई सङ्कलन गर्ने खालको प्रविधि विकास गर्न पर्यो। त्यो विकासको लागि चाहिँ सम्पूर्ण दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु र घरबाट निस्किने फोहोर पनि 70% जति चाहिँ कम्पोस्ट मल बन्न सकिन्छ, 30% मात्रै त्यसलाई
प्लास्टिक लगायतका विभिन्न कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने छ भने अधिकांश फोहोरहरू हामीले बाटोमा हिँड्दाखेरि ससाना टुक्राहरू चाहिँ फोहोरहरू
फाल्ने चलन छ। त्यसलाई हामीले घरमै अथवा आफ्नो पकेटमै राखेर निश्चित ठाउँहरूमा फोहोर व्यवस्थापन गऱ्यौँ भने सफाइ अभियानलाई हामीले सार्थकता हुनेछ र यो हाम्रो सन्ततिको लागि र सफा भनेको जीवनको एउटा आवश्यकता कुरा हो, स्वास्थ्यको लागि आवश्यकता कुरा हो, वातावरण पर्यावरणको पनि आवश्यक
कुरा भएको हुनाले यो कामलाई हामीले निर्मूल गर्न चाहिँ कहिले पनि सक्दैनौँ। यसलाई न्यूनीकरण गर्दै यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने हो। र अभियन्ता साथीहरू पनि जसरी यहाँ लागिरहनु भएको छ त्यसको लागि चाहिँ म अनुरोध के गर्न चाहन्छु भने
हामीले यो अभियन्ता नभएको भए, यो विभिन्न खालका चाहिँ कार्यक्रमहरू नभएका भए, सफाइ अभियन्ता नभएको भए र नगरपालिका लगायतका चाहिँ विभिन्न संस्थाले नगरेका भए झन् कस्तो स्थिति हुन्थ्यो होला अनुमान गर्नु न। कहिलेकाहीँ चाहिँ यसो सोचिन्छ, कवाडी नभए कवाडीका फोहोरहरू कतिलाई सङ्कलन हुन्थ्यो होला नि, त्यसले सङ्कलन गरेर
एक ढङ्गले उसले आफ्नो व्यवस्थापन गरेको छ भने त्यसै अभियन्ताका साथीहरूलाई पनि निरन्तर रूपमा तपाईँले लागिरहनुहोस्, नगरपालिका तपाईँको साथमा छ र यसमा समाजका साथीहरूले पनि यसलाई साथ दिनुहोस् भन्ने अनुरोध गर्दै पुनः
मा गएको कुरा म यहाँबाट चाहिँ जानकारी गराउन चाहन्छु। विशेष गरेर यो धेरै फोहोरहरू लगभग चाहिँ 3-4 वर्षसम्म त हामीले कन्ट्रोल गर्न सकेनौँ। 74 साल पछाडि धेरै फोहोरहरू कन्ट्रोल भएर आइसकेको अवस्थामा विशेष गरेर अब हाम्रो मेयर साहब पनि आज यहाँ आउनु भएको छ, धेरै खुसी लागेको छ। यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 10मा पर्दो रहेछ। म पनि पहिलोचोटि यो ठाउँमा आएर बोल्ने मौका पाएको छु। यसभन्दा पहिला यहाँ धेरै फोहोरहरू देखिएको थियो, अहिले बाटोमा फोहोरहरू त्यति धेरै छैन। फेरि पनि सबै हामी सक्षम भएर फोहोर फाल्न हुन्न भन्ने खालको सन्देश लिएर अगाडि बढ्नुपर्छ।